महानुभावहरू, विभिन्न खेल सङ्घका पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, स्काउटका भाइ बहिनीहरू, विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र यस प्रतियोगितामा सहभागी हुन आउनुभएका विभिन्न नगरपालिकाका खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकजीहरू सम्पूर्णमा भक्तपुर नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ। भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको यस अन्तर्नगर प्रतियोगितामा 18वटा नगरपालिकाहरूले सहभागिता जनाएका छन् र 156 जना खेलाडीहरूले चैत्र 23 आजको दिनदेखि 25 गतेसम्म हुने प्रतियोगितामा आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा यस जिम्नास्टिक प्रतियोगितामा सहभागी भएका हाम्रो भक्तपुर नगरपालिकाको निमन्त्रणामा सहभागी भएका नगरपालिकाहरूको नाम म वाचन गर्न गइरहेको छु। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, हेटौडा उपमहानगरपालिका, भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, वागलुङ नगरपालिका, रामग्राम नगरपालिका, बनेपा नगरपालिका, गोकर्णेश्वर नगरपालिका, शङ्खरापुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, वालिङ नगरपालिका, किर्तिपुर नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, नागार्जुन नगरपालिका र बागलुङ नगरपालिका रहेका छन्। भक्तपुर नगरपालिकाको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस कार्यक्रम भव्य रूपमा सफल पार्न सहभागी हुनुभएका सम्पूर्ण नगरपालिकाप्रति भक्तपुर नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ। उपस्थित विद्यार्थी भाइ बहिनीहरू, गएको कार्तिकमा मात्र हामीले भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न गरिसकेका छौँ। त्यस प्रतियोगितामा भक्तपुर नगरपालिकाका 92 विद्यालयमध्ये 85वटा विद्यालयले सहभागिता जनाएका थिए र 3000 विद्यार्थीहरूले उक्त प्रतियोगितामा सहभागिता जनाएका थिए भने 900 जना विद्यार्थीहरूलाई हामीले मेडल तथा प्रमाणपत्र वितरण गरेका थियौँ र 15वटा विभिन्न खेलको प्रतियोगिता भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी होला। भक्तपुर नगरपालिकाले आयोजना गर्न गइरहेको यस प्रतियोगितामा, यस जिम्नास्टिक प्रतियोगितामा विशेषतः हामीले फ्लोर गेम र भल्भ गेमको कम्पिटिसन प्रतियोगिता गर्न गइरहेका छौँ र आजको प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू हाम्रो यो कार्यक्रमको प्याराफिटमा बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु र उपस्थित यस कार्यक्रमका अतिथिहरू, जनप्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई ग्राउन्डमा व्यवस्था गरिएको मेचमा बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, भक्तपुर नगरपालिकाले 2074 सालपछि 6वटा विभिन्न खेलको अन्तर्नगर प्रतियोगिता गरिसकेको छ। भलिबल प्रतियोगिता, कराटे प्रतियोगिता, एथलेटिक्स प्रतियोगिता, बुढीचाल प्रतियोगिता, खोखो प्रतियोगिता र गएको वर्ष हामीले कबड्डी प्रतियोगिता गरेका थियौँ र यो वर्ष हामीले जिम्नास्टिक खेलको प्रतियोगिता गर्न गइरहेका छौँ।
मोबाइल लाइभ बकाल मोबाइल खेलाउँदो
लाइभ मगालो
गुमा एक बजे लाइभ क्लोज भयो।
मोबाइल खै मुको।
सफेर पता छै अब नेट नेट गएको देमु नेट द।
नेट मरु नेट मरु।
भक्तपुर नगरपालिकाले अन्तर्नगर खेलकुद प्रतियोगिता 2046 सालमा शहादत प्राप्त वीर अमर शहीदहरूको सम्झनामा यो प्रतियोगिता गर्दै आइरहेको छ। 2046 सालको जनआन्दोलनमा भक्तपुरका 6 जना वीर अमर शहीदहरूले शहादत प्राप्त गरेका थिए र ती अमर शहीदहरूको सम्झनामा भक्तपुर नगरपालिकाले यस ग्राउन्डको नजिकै शहीद स्तम्भ पनि स्थापना गरिएको छ र वीर शहीदहरू हुनुहुन्छ राजकुमार सुवाल, कृष्णराम ढुवाल, शहीद पुष्परत्न शाक्य, शहीद हरिकृष्ण फुजू, शहीद निर्मल कुमार शाक्य, शहीद महेश श्रेष्ठ। उहाँहरूको शहादतको सम्मान स्वरूप, उहाँहरूको शहादतको सम्झना स्वरूप, उहाँहरूको श्रद्धाञ्जली स्वरूप भक्तपुर नगरपालिकाले हरेक वर्ष एक न एक खेलकुद प्रतियोगिता गर्दै आइरहेको छ। र साथसाथै नेपालका नगरपालिकाहरूबीच समन्वय गर्ने, नगरपालिकाहरूबीच मित्रता बढाउने उद्देश्यका साथ पनि भक्तपुर नगरपालिकाले अन्तर्नगर खेलकुद प्रतियोगिता हरेक वर्ष गरिरहेको छ। भक्तपुर शिक्षा, स्वास्थ्य, सफाई, सम्पदा संरक्षण, आर्थिक अनुशासन, जनसहभागितामा विकास निर्माणका कार्य, पर्यटकीय गन्तव्य स्थल, ज्ञान विज्ञानको केन्द्र लगायतका विषयमा नमुना जिल्लाको रूपमा परिचित छ। यो विषयमा अध्ययन र अनुसन्धान गर्न सबैको रोजाइ अहिले भक्तपुर भएको छ। खेलकुद, खेल प्रशिक्षण, खेल प्रतियोगिताको आयोजना, खेलकुद पूर्वाधारको निर्माण, आवश्यक खेलकुद सामग्रीहरूको व्यवस्थापन पनि भक्तपुरले नियमित गरिरहेको छ। खेलकुदको केन्द्र पनि भक्तपुर बनाउने उद्देश्यले भक्तपुरले हरेक वर्ष विभिन्न खेलकुदका गतिविधिहरू गरिरहेको सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी नै होला। सफा सुन्दर ऐतिहासिक भक्तपुरको सांस्कृतिक धरोहर हेर्न, सांस्कृतिक जात्रा पर्व हेर्न दैनिक सयौं आन्तरिक र बाह्य पर्यटकहरू भक्तपुरमा आउँछन्। नगर प्रमुख सुनिल प्रजापतिले खेल पर्यटकलाई पनि आकर्षित गर्न खेलकुद गतिविधि गर्दै जाने बताउनु भएको छ। हाम्रो यो शहीद स्मृति खेल मैदानमा हुने कबड्डी प्रतियोगिता, जिम्नास्टिक प्रतियोगिता, भलिबल प्रतियोगिता, कराते प्रतियोगिता, टेकान्डो प्रतियोगिता आदि प्रतियोगिताको खेल अवलोकन गर्न दर्शकहरू पनि टिकट काट्दै छिरिरहेको हामी अब केही समयमा हेर्ने आशा गरेका छौँ। र खेल पर्यटन विकासको लागि भक्तपुर नगरपालिकाले गरिरहेको यो प्रयास विभिन्न सञ्चार माध्यम, विभिन्न पत्र पत्रिकाहरूले पनि नियमित प्रकाशित गरिरहेको तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी नै होला। उपस्थित महानुभावहरू, भक्तपुर नगरपालिकाले आयोजना गरिरहेको यस जिम्नास्टिक अन्तर्नगर जिम्नास्टिक प्रतियोगितामा 2072 सालको भूकम्पमा 22 घन्टा पछि उद्धार गरिएका सोनिस अवाल 4 महिना हुँदा 22 घन्टा पुरिएका थिए भूकम्पमा। सोनिस अवाल पनि यस प्रतियोगितामा सहभागिता जनाउँदैछन् र साथसाथै अघि उद्घोष गरेको 2046 सालमा शहादत प्राप्त गर्ने 6 जना शहीदमध्ये शहीद निर्मल कुमार शाक्यज्यू पनि जिल्ला स्तरीय जिम्नास्टिक खेलाडी हुनुहुँदो रहेछ। शहीद निर्मल कुमार शाक्यज्यू पनि आज भक्तपुर नगरपालिकाले गरिरहेको यस जिम्नास्टिक प्रतियोगिता देखेर, हेरेर, सम्झेर खुसी भएको हुनुपर्छ। उपस्थित महानुभावहरू, नेपाल मजदुर किसान पार्टीले स्थानीय तहको चुनावमा घोषणापत्र मार्फत व्यक्त प्रतिबद्धता मध्ये प्रत्येक वर्ष एउटा खेलको अन्तर्नगर खेलकुद प्रतियोगिता आयोजना पनि एक हो। निर्वाचनको बेला जनताबीच गरेको प्रतिबद्धता अनुसार भक्तपुर नगरपालिकाले हरेक वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएको पनि यस अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। पहिलो वर्ष भलिबल, दोस्रो वर्ष कराते, तेस्रो वर्ष एथलेटिक्स, चौथो वर्ष बुढीचाल, पाँचौँ वर्ष खोखो र गत वर्ष महिला कबड्डी खेलकुद प्रतियोगिता सफलताका साथ हामीले सम्पन्न गरेका छौँ। शहीद दिवसको अवसरमा आयोजित एक कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले यो वर्ष उपयुक्त समयमा अन्तर्नगर खेलकुद प्रतियोगिताको अरू र खेलाडीहरूसँग व्यापक छलफल गर्यौँ र उहाँको सल्लाह र सुझाव अनुसार भक्तपुर नगरपालिकाको बैठकले यही चैत्र 23, 24, 25 गते अन्तर्नगर जिम्नास्टिक खेल प्रतियोगिता गर्ने निर्णय गरिएको हो। उपस्थित महानुभावहरू, अब हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम मञ्च आसनको निम्ति नेपाल मजदुर किसान पार्टीका अध्यक्ष आदरणीय कमरेड नारायणमान विजुक्सेज्यूलाई मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सभा सदस्य आदरणीय सुरेन्द्र राज गोसाईज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी उपरीक्षक श्री माधव प्रसाद बुढाथोकीज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल जिम्नास्टिक सङ्घका केन्द्रीय महासचिव आदरणीय मुकुन्द राज शर्माज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्ष एवं युवा खेलकुद समितिका संयोजक आदरणीय श्यामकृष्ण खत्रीज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष आदरणीय दीपक कृष्ण प्रजापतिज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरूलाई। उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई स्वागत गरिदिनको निम्ति भक्तपुर नगरपालिका 1 नम्बर वडाका वडा अध्यक्ष एवं युवा खेलकुद समितिका संयोजक आदरणीय श्याम कृष्ण खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वडा नम्बर 8 का वडा सदस्य एवं युवा तथा खेलकुद समितिका सदस्य रामसुन्दर बासीज्यूलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, जिम्नास्टिक प्रतियोगिता मूल समितिका संयोजक एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, बागमती प्रदेश सभासद सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यू, प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यू, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालय माधव प्रसाद बुढाथोकीज्यू, भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घ नेपालका महासचिवज्यू, भक्तपुरज्यूहरू, निर्णायक साथीहरू, पत्रकार मित्रहरू,
कुर्सिया चाहिँ मरु झिके भ्याब्रे झिके दग
प्रहरी तथा शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी साथीहरू र विभिन्न नगरपालिकाबाट पाल्नुभएका अफिसियल निर्णायक साथीहरूलाई भक्तपुर नगरपालिका हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु।
किना कुना ना झ्यालै लले का चाहिँ झाइली वका।
साथै नजिकँदै गरेको नयाँ वर्ष 2082 को अवसर र बिस्का जात्राको शुभकामना पनि दिन चाहन्छौँ। भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार 2046 सालमा जनआन्दोलनमा शहीद हुनुभएका शहीदहरूप्रति प्रत्येक वर्ष कुनै न कुनै एउटा अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने जुन निर्णय अनुसार यस वर्ष हामी जिम्नास्टिक खेलको अन्तर्नगर प्रतियोगिता गर्न गइरहेका छौँ। आज उद्घाटन सत्रमा छौँ। साथै भोलि विश्व खेल दिवसको रूपमा भोलि लिने गरिन्थ्यो भने आज 23 गते, भोलि 24 र 25 गतेसम्म सञ्चालन हुने जुन जिम्नास्टिक प्रतियोगिता छ त्यो प्रतियोगिता पनि त्यसभित्र पर्ने भएको कारणले गर्दाखेरि 1996 ग्रिसको एथेन्समा आयोजित ओलम्पिक खेलमा जुन उद्घाटन सत्रमा बताउनु भएको थियो र यो खेल विश्व खेल दिवसको रूपमा पनि लिएको छ भने हरेक वर्ष अप्रिल 6 गते भोलि 6 तारिकका दिन खेलकुदले सामाजिक परिवर्तन, समुदायको विकास र सबै शान्ति र समझदारीको भावना उजागर गर्न अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि भनेर यसरी खेलकुद दिवस मनाउँदै आइरहेको छ। खेलकुदबाट एउटा विश्वव्यापी भाषा भएको कारणले गर्दाखेरि यो समाजमा हुने हरेक किसिमका विभेदहरू मुक्त गर्न खेलकुदको महत्त्व रहेको छ र योगदान रहेको छ भन्ने कुरा इतिहासले देखाएको छ। खेलकुदको माध्यमबाट मानिसलाई जनताको सेवा गर्न सिकाउने, अरूसँग मिलेर काम गर्न सिकाउने र मित्रताको भावना राख्न लगाउने जुन भक्तपुर नगरपालिकाले प्रयास गर्दैछ। भक्तपुर नगरपालिकाले चुनाव र मतदान भन्दा पनि गरिब जनताको सेवा गर्ने, गरिबको भावना बुझ्ने, भान्सामा खाना र शिरमा छाना गरिबका लागि शिक्षा, स्वास्थ्य, स्वच्छ वातावरण, सम्पदा संरक्षण गरी अभाव र सङ्कट र कठिनाइसँग लड्न सक्ने साहसिलो बनाउनको लागि र साथसाथै सार्वभौम रक्षाको लागि यो खेल आवश्यक छ र सार्वभौम रक्षाका लागि जनशक्ति आवश्यक छ भन्ने मान्यता राख्दै खेलकुद गतिविधिहरू गर्दै आएका छौँ। Gymnastic, volleyball, football, table tennis, karate, boxing नियमित रूपमा प्रशिक्षण गराउँदै आएका छौँ भने टोल टोलमा व्यायामशाला, टोल टोलमा छिकोन प्रशिक्षण, प्रत्येक वर्ष विद्यालय खेलकुद प्रतियोगिता सञ्चालन गर्दै गरी सबै नागरिकहरूलाई व्यायामसँग सम्बन्धित क्षेत्रमा राख्ने भक्तपुर नगरपालिकाले प्रयास गर्दैछ। भक्तपुर नगरपालिकाले नगरवासीहरूबीच सम्बन्ध प्रगाढ बनाउने उद्देश्यहरूले लिएर पहिलो वर्ष भलिबल, दोस्रो वर्ष कराटे, तेस्रो वर्ष एथलेटिक्स, चौथौँ वर्ष बुढीचाल र पाँचौँ र छैठौँ वर्ष खोखो र महिला कबड्डी अन्तर्नगर प्रतियोगिता सम्पन्न गरिएका छौँ। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरी यस वर्ष भक्तपुरका जिल्ला सङ्घहरूसँग र खेलसँग सम्बन्धित बुद्धिजीवीहरूसँग साथ र सहयोग र उहाँहरूको सुझाव अनुसार हामीले यस वर्ष खेलहरूको खेल जिम्नास्टिक खेललाई अन्तर्नगर प्रतियोगिता गर्ने निर्णय गरेका हौँ। र साथसाथै प्रत्येक वर्ष अन्तर्नगरमा यहाँ नगरभित्रका बुद्धिजीवीहरू, खेलसँग सम्बन्धित खेलाडी, प्रशिक्षक लगायत सम्पूर्णको साथ र सहयोग रहिरहनेछ भन्ने आशा एवं विश्वासका साथ प्रमुख अतिथि लगायत सम्पूर्णलाई भक्तपुर नगरपालिका युवा तथा खेलकुद समिति हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद भक्तपुर नगरपालिका युवा खेलकुद समितिका संयोजक आदरणीय श्याम कृष्ण खत्रीज्यूलाई। फेरि एकपटक हामी मञ्चासनतर्फ जान्छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय हरिप्रसाद बासुकोलाज्यूलाई पनि मञ्चासनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर वडाका वडा अध्यक्ष आदरणीय राजकृष्ण गोराज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 नम्बर वडाका वडा अध्यक्ष उपेन्द्र सुवालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेज्यूलाई पनि मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष आदरणीय हरिराम सुवालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उकेश भक्तपुर नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष उकेश गवानज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका 8 नम्बर वडाका वडा अध्यक्ष कृष्णप्रसाद कोजुज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय रविन्द्र ज्याखोज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका 10 नम्बर वडाका वडा अध्यक्ष लक्ष्मीप्रसाद हिउमिखाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र पूर्व जनप्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नुहुँदै सभापतिको मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाद्वारा आयोजित अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षकज्यू लगायत यहाँ उपस्थित हुनुभएका खेल प्रशिक्षकहरू, खेलाडी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिका निर्वाचनको बेला जनताको बीचमा गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्ने क्रममा छ। घोषणापत्रमा हामीले लेखेका थियौँ, खेलकुदलाई नागरिक जीवनको एक भागको रूपमा विकास गर्ने, प्रत्येक वर्ष एउटा अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने, समय समयमा अन्तर्विद्यालय खेलकुद प्रतियोगिता गर्ने, खेलकुद प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीहरूलाई सम्मान गर्ने हाम्रो प्रतिबद्धतामा उल्लेख थियो। सँगसँगै ठाउँ ठाउँमा हामीले कभर हलहरू निर्माण गर्ने पनि प्रतिबद्धता गरेका थियौँ। दोस्रो कार्यकाल 2079 सालमा निर्वाचित भएपछि अन्तर्नगर खोखो प्रतियोगिता 2079, दोस्रो वर्ष अन्तर्नगर महिला कबड्डी प्रतियोगिता 2080 सम्पन्न गर्यौँ। हामी तेस्रो वर्षमा छौँ र यो वर्ष हामीले अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता 2081 को आयोजना गर्दैछौँ। 18वटा नगरपालिकाले, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूले सहभागिता जनाएका छन्। सबै नागरिकहरूलाई स्वस्थ बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले खेलकुदलाई जोड दिँदै आएको हो। समय समयमा खेलकुद प्रतियोगिता, अन्तर्नगर खेलकुद प्रतियोगिता, टोल टोलमा छिकोङ व्यायाम प्रशिक्षण त्यसैको सिलसिला हो।
जिम्नास्टिक खेललाई अत्यन्त प्राथमिकतामा राखेर यो वर्ष प्रतियोगिताको आयोजना गर्यौँ। विगतमा जस्तै यस वर्ष पनि भव्य रूपमा सम्पन्न गर्न यहाँहरू सबैमा हामी हार्दिक आह्वान गर्दछौँ। 2074 र 2079 गरी दुई पटक हामी निर्वाचित भयौँ र 74 सालपछि भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गरेका गतिविधिहरू समेटेर आजै हामी स्मारिकाको विमोचन पनि गर्दैछौँ र यसमा प्रमुख अतिथिज्यूबाट विमोचन हुनेछ। भक्तपुरमा खेलकुदको विकासको निम्ति खेलकुद नीति 2074 निर्माण गरी व्यवस्थित रूपमा काम गर्दै आएका छौँ। पूर्वाधारहरूको उचित व्यवस्था बिना खेलकुदको विकास सम्भव छैन। त्यस कुरालाई ध्यानमा राखेर लिवालिबी कभर हल, बेखाल टेबल टेनिस कभर हल, कमलबिना कभर हल, 3वटा कभर हल सम्पन्न गरिसकेका छौँ भने अन्य खेलकुद गतिविधि गर्नको निम्ति खेल मैदानहरूको व्यवस्थापन गर्न अगाडि बढिरहेका छौँ। युवा विद्यार्थीहरूलाई खेलकुद प्रशिक्षणसँगै देश र जनताप्रति समर्पित भएर काम गर्न पनि हामीले उत्साहित गर्दै आएका छौँ। नयाँ पुस्तालाई अनुशासित र देशभक्त बनाउने हाम्रो प्रयास जारी रहनेछ। 2082 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै खेल अवधिभर सम्पूर्ण खेलाडीहरूलाई हारजित भन्दा पनि अनुशासन र मित्रताको भावनाले खेल्नुहुन पनि आग्रह गर्दछौँ। विभिन्न पालिकाबाट पाल्नुभएका खेलाडीहरूलाई कुनै किसिमको कमी हुन नदिन हामी प्रयास छौँ। कुनै समस्या भएमा नगरपालिका वा खेल प्रशिक्षकहरूलाई सम्पर्क गर्न पनि हामी आग्रह गर्दछौँ। यति कुरा राख्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई। उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान विजुक्ष रोहितज्यूलाई यस भक्तपुर नगरपालिकाको आयोजनामा भएको अन्तर्नगर जिम्नास्टिक प्रतियोगिताको समुद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी भक्तपुर नगरपालिकाले यस वर्ष खेलकुद स्मारिका पनि प्रकाशित गरेको छ। खेलकुद स्मारिका पनि विमोचनको निम्ति श्रद्धेय अध्यक्ष कमरेड नारायणमान विजुक्ष रोहितज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय कमरेड नारायणमान विजुक्ष रोहितज्यूलाई मन्तव्यको निम्ति भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष आदरणीय दीपक कृष्ण खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दीपक कृष्ण प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष आदरणीय दीपक कृष्ण प्रजापतिज्यूलाई मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रामसुन्दरजी। यस सभाका सभापति, अन्तर्नगर जिम्नास्टिक प्रतियोगिताका संयोजक भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, हाम्रा अति नै आदरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजिक्ष रोहितज्यू लगायत मञ्चमा आसीन गण्यमान्य व्यक्तित्व, उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू,
10 बजे गाडी त नि
प्रशिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, अभिवादन। सर्वप्रथम हामी जिम्नास्टिक सङ्घको तर्फबाट भक्तपुर नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जुन भक्तपुर नगरपालिकाले यसपालि अन्तर्नगर खेलकुद अन्तर्गत जिम्नास्टिकलाई अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता आयोजना गरिरहनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यस प्रतियोगिताले जिम्नास्टिक खेलाडीहरूमा धेरै नै मनोबल बढ्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र नेपालमा जिम्नास्टिक खेल अत्यन्तै कमै मात्र हुने भएकोले यस प्रतियोगिताले जिम्नास्टिक खेलमा टेवा पुर्याउनेमा हामी सबै विश्वस्त छौँ। र अन्तमा सम्पूर्ण खेलाडीहरूलाई अनुशासित भई खेलेर खेल प्रदर्शन गरेर यस अन्तर्नगर जिम्नास्टिक प्रतियोगितालाई भव्य सभ्य रूपमा सफल पार्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष आदरणीय दीपक कृष्ण खत्रीज्यूलाई। अब हामी जिम्नास्टिक खेलाडीको तर्फबाट डेमोन्स्ट्रेसन खेल हेर्न गइरहेका छौँ। भक्तपुर जिल्लाका जिम्नास्टिक खेलाडीहरूलाई उपस्थित अतिथि महानुभावहरू सम्पूर्णलाई डेमोन्स्ट्रेसन खेल प्रदर्शनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
Hello, everybody stand up please. All the gymnasts. Only gymnasts. Stand ready. Attention. Lay. Pyramid. Ready. 1, 2, 3, 4, 5, 6,
ओ टिमा
7, 8, 9, 10. Up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Down. Line up, line up, line up. Stand ready. Attention. Lay. Go back, please.
Attention, play. Back rolling cartwheel, handspring, somersault, front salto, front salto cartwheel, one leg handspring back in, one leg handspring round up, round up back in, round up back in, back somersault, front somersault, front somersault, single twist, off, one leg handspring, handspring, one leg handspring, back somersault, back in, back in, handspring somersault.
Attention, left.
धेरै धेरै धन्यवाद आकर्षक जिम्नास्टिक डेमोन्स्ट्रेसनको लागि जिम्नास्टिक खेलाडीहरूमा। अब मन्तव्यको निम्ति प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय भक्तपुरका गोपाल प्रसाद अर्यालज्यूलाई आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं नेपाली राजनीतिका विशिष्ट व्यक्तित्व आदरणीय नारायणमान बिजुक्सेज्यू, कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रहरी प्रमुखज्यू सहित मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, आजका यस समारोहका सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू, हाम्रा खेलाडी भाइ बहिनीहरू, खेल प्रशिक्षकज्यूहरू र समारोहमा उपस्थित सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। र भक्तपुर नगरपालिकाले हरेक वर्ष आयोजना गर्ने अन्तर्नगर खेलकुद अन्तर्गत यस वर्ष जिम्नास्टिकलाई रोजेर यसको व्यवस्थापन गरिरहेकोमा म प्रसन्नता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तर्नगर प्रतियोगिताले नगरपालिकाहरूको बिचमा अन्तर सम्बन्धलाई अझ बढी विस्तार गर्नलाई योगदान पुग्ने मैले विश्वास लिएको छु। भक्तपुर नगरपालिका यहाँहरू सबैलाई विदितै चाहिँ छ, कला, संस्कृति, ज्ञान, विज्ञान र हरेक हिसाबले एउटा राम्रो नगरपालिकाको रूपमा रहिराखेको चाहिँ छ, उत्कृष्ट नगरपालिकाको रूपमा रहिराखेको चाहिँ छ। यसमा विभिन्न नगरपालिकाबाट आउने हुने आदान प्रदान र अन्तर सम्बन्धले यहाँका अनुभवहरू बाहिर सार्नको निम्ति, बाहिरका अनुभवहरूलाई यहाँ भित्र्याउनको निम्ति पनि योगदान पुग्ने मैले विश्वास लिएको छु। र विशेषतः यो जिम्नास्टिक खेलको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूमा विशेष गरेर शारीरिक तथा मानसिक हिसाबले थुप्रै फाइदा हुने पनि देखिराखेको चाहिँ छु। भर्खरै प्रदर्शन भएको खेलले पनि हामीलाई चित्ताकर्षक रूपमा चाहिँ ध्यानाकृष्ट गरेको चाहिँ छ। यो खेलको माध्यमबाट शारीरिक हिसाबले एउटा स्ट्रेन्थ चाहिँ विकास गर्नको निम्ति आवश्यक पर्ने सन्तुलनको निम्ति फ्लेक्सिबिलिटी, एजिलिटी, स्ट्रेन्थ जुन किसिमका शारीरिक गुणहरू चाहिँ यसको विकास गर्नका लागि योगदान पुग्ने देखिएको छ भने मानसिक हिसाबले पनि एकदमै लक्ष्योन्मुख बन्नको निम्ति, अनुशासित बन्नको निम्ति, दृढ सङ्कल्पका साथ अगाडि बढ्नको निम्ति जुन गुण क्वालिटीहरूको विकास हुनको निम्ति यो खेलले चाहिँ सहयोग पुग्ने मैले विश्वास लिएको छु। यो खेलको पूर्ण सफलताको कामना व्यक्त गर्दै यहाँहरूको बिचबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयका आदरणीय गोपाल प्रसाद अर्यालज्यूलाई। त्यस्तै गरी मन्तव्यको निम्ति नेपाल जिम्नास्टिक सङ्घका महासचिव आदरणीय मुकुन्दराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युट्युब लाइभ
यति बेला त अले सबै लोलो यति बेला झन् जेल
अँ लाइभमा खाना युट्युबै ल।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका मेयर साहबज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अति आदरणीय केन्द्रीय अध्यक्ष श्री नारायणमान बिजुक्सेज्यू, उपमेयर साहब, सिडिओ साहब गोपाल सर, जो मेरा पुराना मित्र पनि हुनुहुन्छ, खुसी लाग्यो आज भेट्दा, प्रहरी प्रमुखज्यू, भक्तपुर नगरपालिकाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो मञ्चमा आसीन हुनुहुन्छ, विभिन्न 18 नगरपालिकाका प्रतिनिधिज्यूहरू र आजको केन्द्रमा रहेका सबैभन्दा महत्त्वपूर्ण व्यक्ति आजका खेलाडी भाइ बहिनीहरू, यो मेरो लागि नेपाल जिम्नास्टिक्स सङ्घको केन्द्रीय महासचिवको रूपमा यति लामो समयदेखि सेवा गर्दै आएको मलाई आज यो भक्तपुर महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनु र यो दृश्यलाई अवलोकन गर्न पाउनु, यसको साक्षी हुन पाउनु मलाई जतिको खुसी सायद आज कसलाई होला। यसका लागि म भक्तपुर नगरपालिका, यसका प्रमुखज्यू र यससँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो 18वटा नगरपालिकाको बीचमा भएको कार्यक्रम भए तापनि, अन्तर्नगरपालिका स्तरीय कार्यक्रम भए तापनि यसले राष्ट्रिय रूपको स्वरूप यसले चाहिँ लिएको छ। वास्तवमा राष्ट्रिय प्रतियोगिताको स्वरूप लिएको छ। यो साह्रै खुसीको कुरा हो। र हामीलाई के थाहा छ भने भक्तपुर जिम्नास्टिक्सको लागि जहिले पनि अग्रणी रूपमा, सक्रिय रूपमा छ। यहाँ जति पनि अहिले हाम्रो टेक्निसियन साथीहरू, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू सबै हामीसँग आबद्ध हुनुहुन्छ, सहकार्य गर्नुहुन्छ। अहिले मैले उहाँहरू सबैलाई देखिराखेको छु। जहिले पनि यो अग्रणी भूमिका खेल्ने भक्तपुरप्रति हाम्रो एउटा अपेक्षा छ। हामीले प्रयास गरिराखेका के छौँ भने भक्तपुरमा हाम्रो एउटा कभर्ड हल निर्माण गर्न सकौँ। हामी त्यसको लागि एउटा कहीँ जग्गाको चाहिँ खोजीमा छौँ, अनुरोध गरिराखेका छौँ विभिन्न तवरले। आज पनि म मेयर साहबलाई यो अनुरोध बिसाउन चाहन्छु कि हामीलाई यदि एउटा ठाउँ कतै उपलब्ध भयो भने हामी पनि विभिन्न स्रोतहरूलाई जम्मा पारेर एउटा कभर्ड हल निर्माण गरिदिनु पाएदेखि खेलमा त्यसले धेरै ठुलो टेवा पुर्याउने थियो भन्ने हाम्रो चाहिँ प्रयास छ। हामीले केही विगत 2-3 वर्षदेखि यो प्रयास गरिराखेका छौँ र आज मैले हजुरलाई यो अनुरोध बिसाएँ। खेलमा धेरै लामो बोल्नुभन्दा पनि हेर्नु मजा आउँछ। त्यसैले म आजको यो कार्यक्रमको सञ्चालन आयोजन गर्ने भक्तपुर नगरपालिका र यसमा सहभागी हुने सम्पूर्ण नगरपालिकाहरूलाई हार्दिक धन्यवाद र यो खेलको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेपाल जिम्नास्टिक सङ्घका महासचिव आदरणीय मुकुन्दराज शर्माज्यूलाई। त्यस्तै गरी मन्तव्यको निम्ति भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई पनि आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, अगाडि चाहिँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भक्तपुर नगरपालिकाद्वारा आयोजना गरिएको अन्तर्नगर जिम्नास्टिक प्रतियोगिताको उद्घाटन समारोहको अध्यक्षता ग्रहण गर्नुभएका भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुख सुनिल प्रजापतिज्यू, कार्यक्रममा उपस्थित रहनुभएका नेपाल मजदुर किसान पार्टीका सदस्य अध्यक्ष वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितज्यू, त्यस्तै कार्यक्रममा उपस्थित रहनुभएका यस नगरपालिकाका आदरणीय नगर प्रमुख रजनी जोशीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी प्रमुखज्यू, त्यस्तै गरी जिम्नास्टिक सङ्घका महासचिवज्यू, भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, खेल प्रशिक्षक, रेफ्रीज्यूहरू, सम्पूर्ण यस 3 दिनको अवधिभरको मुख्य आकर्षणको केन्द्रको रूपमा रहनुभएका सम्पूर्ण जिम्नास्टिक खेलाडी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरू, सर्वप्रथम आज एउटा अर्को खुसीको क्षण थपिएको छ। भक्तपुर नगरपालिकाद्वारा खेल क्षेत्रमा सबैभन्दा पुरानो मानिएको जिम्नास्टिकलाई देशैभरका विभिन्न स्थानीय तहहरूबीचको प्रतियोगिता सञ्चालन गरेर आज एउटा नयाँ आयाम थपेको छ। यो जिम्नास्टिक प्रतियोगिता अबको 3 दिनसम्म यस भक्तपुर नगर क्षेत्रभर एउटा उत्सवको रूपमा सञ्चालन हुनेछ र यसमा सक्रियतापूर्वक भाग लिन र यसको सफलतापूर्वक सञ्चालनको लागि शुभकामना प्रदान गर्न चाहन्छु। संसारको सबैभन्दा पुरानो खेल भइकन पनि एकदमै अलिकति सबै ठाउँमा पुग्न नसकेको, तर मातृ खेलको रूपमा, अन्य खेलको पनि मातृ खेलको रूपमा मानसिक अनुशासन, मानसिक विकास, अनुशासन, लचकता, सन्तुलन, समन्वय आवश्यक पर्ने खेलको रूपमा रहेको अत्यन्तै महत्त्वपूर्ण खेल यो जिम्नास्टिक खेलले जिम्नास्टिक खेल मात्र होइन, अन्य विभिन्न खेलहरूलाई पनि एउटा आधार तयार गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यसमा सफलताको कामना गर्न चाहन्छु। यो खेल अलिकति हामीले पनि देखिराखेका छौँ, यहाँनिर एउटा डेमोन्स्ट्रेसन हुँदाखेरि पनि अत्यन्त सजग भएर खेल्नुपर्ने खेल जस्तो लाग्छ यसको उसमा। त्यो हुनाले यो जोखिमपूर्ण खेल भएको हुनाले यो खेल अवधिभर सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरूले यसमा पर्याप्त सुरक्षाका सावधानीहरू अपनाएर सतर्कतापूर्वक खेल्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण सँगसँगै खेलकुदलाई पनि उच्च प्राथमिकता राखेर काम गरिआएको यहाँहरूलाई जानकारी नै छ। हरेक वर्ष भक्तपुर नगरपालिकाले तीनवटा महत्त्वपूर्ण महत्त्वपूर्ण प्रतियोगिताहरू सञ्चालन गर्ने गर्छ अन्य प्रतियोगिताको अलावा, जस्तै अन्तर्नगर खेलकुद प्रतियोगिता सञ्चालन गर्छ, अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सञ्चालन गर्छ, राष्ट्रपति कप खेलकुद प्रतियोगिता सञ्चालन गर्छ। यी खेलकुद प्रतियोगिताहरूमा भक्तपुर नगरपालिका खेलको लागि एउटा उत्सव जस्तो अवसरको रूपमा सिर्जना भएको छ। त्यसका अलावा भक्तपुर नगरपालिकाले विभिन्न खेलका प्रशिक्षकहरूलाई स्थायी रूपमै उहाँहरूलाई आबद्ध गराएर प्रशिक्षक रूपमा नियमित प्रशिक्षक नियुक्त गरेर नियमित रूपमा प्रशिक्षण दिँदै आएको छ। यसको लागि पनि एउटा यो खेलकुद क्षेत्रको लागि अत्यन्तै सबल पक्ष हो भन्ने लाग्छ। यस सँगसँगै यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै नजिकै गएको बिस्का पर्व, त्यस्तै गरी नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई। त्यस्तै गरी मन्तव्यको निम्ति भक्तपुर नगरपालिका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you to the member, Master of Ceremony. With immense pleasure, I, on behalf of Bhaktapur Municipality, would like to share my warm greetings with Honorable Chief Guest and the Chairperson of Nepal Workers and Peasants Party, respected Mr. Narayan Man Bijukchhe Rohit, Chairperson of the program and the Mayor of Bhaktapur Municipality, Mr. Sunil Prajapati, special guest and the Member of Provincial Parliament, Mr. Suren Raj Gosai, he is not available here today. Chief District Officer of Bhaktapur District, Mr. Gopal Prasad Aryal, General Secretary of Gymnastic Association, Mr. Mukunda Raj Sharma, all the distinguished personalities on the dais, all the ward chairman, chairpersons, and all the elected members of Bhaktapur Municipality, all the participants from 18 different municipalities, media persons, all the audience presented here to cheer all our players, staff, and all the students of schools and colleges along with teachers and lecturers. Namaskar and a very good morning to you all. Today, as a Deputy Mayor of Bhaktapur Municipality, I'm glad to welcome you all in this cultural city and a UNESCO World Heritage Site, especially to all the gymnastic players and associated personalities from 18 different municipalities who have come to participate the gymnastic competition organized by Bhaktapur Municipality. We would like to wish you a very best to succeed and win the trophy, and at the same time share your best practices in any subject matters with each other so that we can learn from each other and come to know each other. This event has been organized to socialize with each other and take home such experiences which could be useful in future. So I believe that your stay in Bhaktapur will be fruitful and memorable. Dear all, the vision of Bhaktapur Municipality is to make Bhaktapur a cultural city, the city of art, architecture and culture, and an arena of science and technology, with the objective of providing quality education to all with economically common strata of the society. For the best result, Bhaktapur Municipality established 7 different institutions for higher education As per the need of our society since 2056 BS. And at present, we have many, many expertise in numerous fields, including engineering, who are serving genuinely all over the country. Bhaktapur Municipality is moving forward, preparing our youths with academic knowledge and good moral character. At the meantime, the municipality also feels that all the youths be filled with extra activities such as sports and cultural activities to keep them all healthy, happy, and lead the society safely. That could make them responsible to their respective society and the country. Therefore, we have been focusing on sports as one of the major activities for good health and education, as we take sports as two sides of a coin. So the municipality has been organizing inter-sports, school sports competition in different sports every year as sport festival in Bhaktapur. Similarly, we also have been organizing inter-municipality sports competition every year since 2074 BS after the local election. And this is the seventh of inter-sports event with different sports in every year that has been written in our manifesto provided by Nepal Workers and Peasants Party. Ladies and gentlemen, this year we have chosen gymnastic game as we learn this sport is mother of all sports, where gymnastic is mainly physical exercise that comes under sports, making one's body strong, flexible, balanced, graceful, and synchronized with the movement of many parts of the body at the same time. It is a sports firstly employed by ancient Greeks for the military training as well as for developing skills to ride on horse. Ancient Greek thinkers believed that a complete development of the mind required physical exercises. So gymnastics was emphasized for physical and mental development. Ancient Greek viewed physical fitness as crucial and incorporated gymnastics into their culture and education. Gymnastics was first also used to train soldiers in strength, flexibility, and for survival. The ancient Greek civilization more than 2,000 years ago believed to balance between the mind and body, which was possible only when physical exercise was coupled with intellectual activity. Greek philosophers like Plato, Aristotle, and Homer, they heartily advocated the strengthening qualities of gymnastic activities. Last but not the least, with dismay, at this moment, our country is going through multiple crises as natural disasters, political instability, and led massive number of youths leaving their motherland and brain drain in the country. So, as to control, especially youths should be aware and have the courage to overcome the situation. Municipality alone cannot move forward. So the strength of our dear society, our youths should be our backbone, the spinal cord. And it will be your responsibility to overcome the situation. And we, the municipality, will always be there to support you all. And we join our hands together and say, together we can, together we will. Good luck to you all. Thank you.
Hello, धेरै धेरै धन्यवाद भक्तपुर नगरपालिका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई। अब त्यस्तै गरी मन्तव्यको निम्ति नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कमरेड नारायण मान बिजुक्छे रोहितज्यूलाई मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू र जिम्नास्टिक सङ्घका महासचिव मुकुन्दराज शर्माज्यू, प्रमुख जिल्ला अधिकारी श्री गोपाल प्रसाद अर्यालज्यू र दौलीमा बस्नुभएका सबै गण्यमान्य व्यक्तिहरू र यो खेलकुदसँग सम्बन्धित सबै भाइ बहिनीहरू र अरू कार्यक्रमसँग सम्बन्धित सबै साथीहरू, म सबभन्दा पहिले यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। अब यो जिम्नास्टिकको विषयमा अब ग्रिसको कता कताको साथीहरूले भन्नुभयो, मेरो विचारमा हाम्रो ख्याउडा भन्ने खेल छ। ख्याउडालाई अब नेपाली भाषामा अब के भनौँ, अब त्यो झन्डै झन्डै त्यो मिल्छ। र हाम्रो देश पनि ग्रिस जस्तै प्राचीन देश हो। त्यसकारण हामीले ती सबै कुराहरूलाई हामीले सोच्यौँ भने हाम्रो नाचगान पनि एक प्रकारको खेलकुदै हो त्यो, र शारीरिक अभ्यास हो। त्यसबाट पनि हामीले सिकौँ। र हाम्रा सबै नाचगानहरू जसमा बाजागाजासँग मिलेको छ, त्यो शरीरका एक एक अङ्ग प्रत्यङ्ग त्यसमा चलायमान हुन्छ। हाम्रो दुर्गा नाच यिनीहरू सबै। त्यसो भएको हुनाले हामी उपत्यकाका सबै नाचगानका पुराना पुराना खेलहरूबाट पनि हामीले सिकौँ, यसलाई जोडौँ, हाम्रो र यिनीहरूको बिचमा के फरक छ। र जे गरेर पनि हामीले आफ्नो देशका जनताको स्वास्थ्यलाई ध्यान दिनुपर्ने। हाम्रा भाइ बहिनीहरू, सानसाना भाइ बहिनीहरूदेखि नै हामी त्यसैले लक्ष्यता दिन सक्यौँ र साहस थप्न सक्यौँ भनेदेखि हाम्रो देशको समाजका विभिन्न गतिविधिमा हामी अगाडि बढ्नेछौँ। म आशा गर्छु हाम्रा सबै भाइ बहिनीहरूले एउटा प्रतियोगितामा आफ्नो आफ्नो कलालाई प्रदर्शन गर्नुहुनेछ। र म अन्तमा यो खेलकुदको पूर्ण सफलताको कामना गर्दै हाम्रा सबै खेलाडी भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय कमरेड नारायणमान बिजुक्छे रोहितज्यूलाई। अब हामी रेफ्रीको तर्फबाट शपथ ग्रहणको निम्ति रेफ्री पिङ्की झाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रेफ्री पिङ्की झाङ।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस जिम्नास्टिक खेलको लागि निर्णायक तर्फबाट प्रतिनिधित्व गर्दै शपथ ग्रहण गर्न गइरहेकी छु। म नेपालको जिम्नास्टिक खेलका अन्तर्राष्ट्रिय खेलाडी एवं राष्ट्रिय निर्णायक डाक्टर पिङ्की झाङ भक्तपुर नगरपालिकाबाट आयोजित यस अन्तर्नगरपालिका जिम्नास्टिक प्रतियोगितामा सहभागी सम्पूर्ण निर्णायकहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण खेलहरू नियममा रही निष्पक्ष रूपमा खेलाउन प्रण गर्दछु। धन्यवाद।
त्यस्तै गरी खेलाडीको तर्फबाट शपथ ग्रहणको निम्ति म खेलाडी रेगिसा खेमसुलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते यहाँ सम्पूर्ण महानुभावहरूलाई। म यस खेलका खेलाडीको रूपमा, सम्पूर्ण खेलाडीहरूको रूपमा यहाँ उपस्थितका शपथ ग्रहण गर्न गइरहेकी छु। म भक्तपुर नगरपालिकाका जिम्नास्टिक खेलाडी रेकिसा खेमसु भक्तपुर नगरपालिकाबाट आयोजित यस अन्तर्नगरपालिका जिम्नास्टिक प्रतियोगितामा सहभागी हुने सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण खेलहरू आयोजक समितिले बनाएका नियम एवं खेलको नियममा रही अनुशासित रूपमा खेल्ने प्रण गर्दछु। धन्यवाद।
धन्यवाद रेगिसा खेमूज्यूलाई शपथ ग्रहणको निम्ति। अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र उपस्थित सम्पूर्ण अतिथि र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सहभागी सम्पूर्णलाई धन्यवाद ज्ञापनको निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं युवा खेलकुद समितिका सदस्य आदरणीय उपेन्द्र सुवालजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। भक्तपुर नगरपालिकाद्वारा आयोजित अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता उद्घाटन समितिका सभापति एवं भक्तपुर नगरपालिकाका आदरणीय मेयर सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितज्यू, प्रमुख जिल्ला अधिकारी सिडिओ सर, उपमेयर रजनी जोशी म्याम, जिम्नास्टिक सङ्घका महासचिव मुकुन्दराज शर्माज्यू, बसन्त भट्टराईज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू, 18वटा नगरपालिकाका खेलाडी एवं कोच साथीहरू, विभिन्न स्कुलका विद्यार्थी भाइबहिनी एवं शिक्षकहरू, पत्रकार मिडियाकर्मीज्यूहरू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। आज यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथिज्यूहरूले हामीलाई खेलको विषयमा, अनुशासनको विषयमा मार्गनिर्देशन दिनुभयो। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अतिथिज्यूहरूले पनि आफ्नो धारणाहरू राख्नु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी उपस्थित जनप्रतिनिधि साथीहरू, स्कुलका विद्यार्थी भाइबहिनीहरू, शिक्षक शिक्षिकाहरूज्यूहरूलाई पनि धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन यो प्रतियोगिताको निमित्त सहयोग गर्नुहुने यो जिम्नास्टिक सङ्घका पदाधिकारीज्यूहरू, कोचहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अघि उद्घोषकले बोल्ने क्रममा जुन प्रोटोकलको कमजोरी भएको क्षमा याचना गर्दै सम्पूर्णमा धन्यवाद दिँदै यो जिम्नास्टिक खेलको उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।